सर, यो प्रदेश सरकार मातहतमा यो सेती प्रादेशिक अस्पताल आउनु पूर्व यसको सेवा विस्तार, विभागहरू, त्यसपछि जनशक्ति, उपकरण लगायत भौतिक संरचनाको स्थिति चाहिँ के थियो?
अब यसलाई समष्टिगत रूपमा छोटकरीमा भन्दाखेरि चाहिँ अब विगत यो कोरोना कालभन्दा अगाडिदेखि नै अब अस्पतालको अवस्था त्यति राम्रो थिएन, यहाँ सबैले अनुभव गरेको कुरा हो। अब प्रदेश सरकार अन्तर्गत आइसकेपछि यसमा केन्द्रसँग समन्वय गरेर चाहिँ धेरै सुधारका कामहरू चाहिँ भएकै छन्। अब यसमा जनशक्तिको व्यवस्थापनमा केही अब यो कोरोना अन्तर्गत भए अनि त्यसपछि प्रदेशका विभिन्न कार्यक्रम अन्तर्गत चाहिँ केही जनशक्तिहरू पनि थप भयो। त्यसपछि अब यो आइसियु सेवा विस्तार भयो, एसडिओ सेवा विस्तार भयो, एनआइसियु सेवा विस्तार भयो, अनि डायलिसिस सेवा भयो। त्यसपछि लाएर चाहिँ यो विभिन्न यो अरू सेवाहरू जस्तो कि नेफ्रोलोजी भन्छौँ, युरोलोजी भन्छौँ, के अरे यो न्युरोलोजी भनेर भन्छौँ, अनि कार्डियोलोजी सेवाहरू भए। यी खालको सेवाहरू चाहिँ केही न केही हदसम्म चाहिँ विस्तार चाहिँ भएका छन्।
यो 5 वर्षको दौरानमा चाहिँ के प्रगति हासिल गरेको छ अस्पतालले सर?
अब यस्तो भयो, अलिकति अब विज्ञ सेवाहरू सुरु भयो, त्यसले गर्दाखेरि बिरामीको चाहिँ चाप चाहिँ पहिलाको भन्दा झन्झन बढ्दै आइरहेको छ। अब अपरेसनको सेवाहरू पनि बढी नै रहेछन्, त्यसले गर्दा बिरामीलाई यहाँले सुन्नुहुन्छ, बिरामीले अपरेसन गर्ने डेट नै पाउन मुस्किल भइरहेको भन्ने कुरा सुन्नुहुन्छ। अब समष्टिगत रूपमा अस्पतालले चाहिँ यो 50 बेडको अस्पताल भए पनि 300 बेडको हिसाबले चाहिँ काम गरेर सेवा चाहिँ दिइरहेको छ।
यसमा यो 5 वर्षको अवधिमा विशेष उपचारतर्फ अथवा विभागहरू थप भएका चाहिँ उपकरण थप भएका चाहिँ के के छन्?
अब यसो भयो, यसलाई समष्टिगत रूपमा भन्ने हो भने विगत 4-5 वर्ष अगाडि चाहिँ जम्मा 4 बेडको चाहिँ आइसियु थियो, अहिले झन्डै झन्डै 15 बेडको आइसियु भयो, धेरै भेन्टिलेटरहरू थपिए होइन, मोनिटरहरू थपिए, त्यहाँको चाहिने विशिष्टीकृत खालका उपकरणहरू जम्मै थपिए। अनि त्यसपछि अब डायलिसिस फाँट भयो, डायलिसिसमा पहिला प्राइभेटले चलाउँथ्यो भने अहिले हामी हाम्रो अस्पताल आफैले नै चलाइरहेको छ, झन्डै झन्डै 14-15 बेड भइसक्यो, 14-15वटा मेसिन पनि अहिले भइसकेका छन्, त्यो चाहिँ धेरै नै सहज भयो होइन। अब त्यसपछि अब भौतिक कुराहरू गर्दै जाने हो भने अब एउटा नयाँ डिपिआर हुन लाग्छ, 8-9 तल्ले बिल्डिङको चाहिँ डिपिआर हुँदैछ र त्यो चाहिँ अब भयो भने झन् राम्रो हुन्छ होला। त्यसपछि कोरोनाको 100 बेडको अस्पताल अलग्गै पनि बन्यो, त्यसलाई केही युज उसमा चाहिँ युज गर्न सकिन्छ। अनि त्यसपछि अब उपकरण औजारको कुरा गर्नुहुन्छ भने अक्सिजन प्लान्ट 2-3 भइ नै हाले, लिक्विड अक्सिजन ट्याङ्क पनि भयो। त्यसपछि अब यो सिटी स्क्यान सेवा सुरु भएको 3-4 महिना भइसक्यो, एमआरआई चाहिँ अब उपकरण मेसिन चाहिँ आउने क्रममा छ, ए ग्रेडको एम्बुलेन्स पनि अब काठमाडौँ आइसकेको छ, यहाँ केही दिनभित्रमा आइपुग्छ होला। अनि त्यसपछि ल्याबको स्ट्रेन्थनिङ भन्ने कुराहरू भयो, जस्तो पिसिआर ल्याबको कुरा गर्नुभयो, त्यसपछि भित्र अरू ल्याबका धेरै खालका जाँचहरू हुन्छन्, एउटा हिस्टोप्याथोलोजीको बाहेक, अनि अन्य फाँटहरूमा पनि त्यस्तै हिसाबले चाहिँ सुधार भएको चाहिँ देखिन्छ।
जनशक्ति थप भएको छ?
जनशक्ति हाम्रो यो स्थायी दरबन्दी क्रिएट भएर फिक्स चाहिँ भएको छैन, तर हामीलाई आवश्यक खालको जनशक्तिमा जस्तो कोरोनाको शीर्षकबाट भनौँ या अन्य कार्यक्रमको शीर्षकबाट केही करारमा चाहिँ हामीले यो प्राविधिक कर्मचारीहरूलाई चाहिँ अलिकति राखेका छौँ अहिले।
अहिले सेती अस्पतालले चाहिँ फेस गरिराखेको मूलभूत समस्याहरू चाहिँ के हो सर?
समस्या यो एउटै बुँदामा मात्र भन्ने हो भने अब यो विगतको यो जनशक्ति यहाँको जुन म्यान पावर छ त्यो धेरै नै कम छ। औजार यो अब यहाँको यो भौतिक संरचना पनि धेरै सानो भएको कारणले गर्दाखेरि अस्पताललाई 200 कम्तीमा प्रदेश सरकारले 200 बेडमा चाहिँ स्तरोन्नति गरिदियो भने चाहिँ सबै कुराहरू समाधान हुन्छ भन्ने हाम्रो एकल एजेन्डा मात्र त्यही नै हो।
अहिलेलाई यहाँहरूको माग 200 शय्याको स्वीकृति हुनुभयो।
200 सय यदि केन्द्रले सक्छ भने 500 सय नै बनेर केन्द्रले नै त्यसलाई अझ अनुगमन गर्न सक्छ भने त्यो अझ राम्रो कुरो भयो। होइन भने प्रदेश सरकारकै मातहतमा हुन्छ भने पनि कम्तीमा त 200 सय त गर्नै पर्यो।
बिरामीहरूले 5 वर्ष अगाडि र अहिले चाहिँ गुनासो गर्ने अथवा भन्ने अथवा पृष्ठपोषण दिने कुरामा केही भिन्नता पाउनु भएको छ?
अब यस्तो हो, अब बिरामीको चाप दिन प्रतिदिन पहिलाभन्दा पनि बढ्दै गएको कारणले गर्दाखेरि ओपिडी सेवा लिन आउँदा, बिमाको सेवाहरू लिँदा, फार्मेसीहरू सेवाहरू लिँदा जहाँ भिडभाडहरू हुन्छ सामाजिक सेवा इकाइहरूमा तिनीहरूमा अलिकति गुनासो गर्छन्, इमर्जेन्सीमा पनि अलिअलि गुनासो चाहिँ गर्छन्। वार्डहरूमा पनि जनशक्ति कम भएको कारणले गर्दाखेरि अलिकति सेवाको स्तर त्यति राम्रो भएन कि भनेर चाहिँ भन्न चाहिँ भन्छन्। अब हामीले आफ्नो जनशक्तिबाट गर्नु प्रयास चाहिँ गरेकै छौँ। अब अलिकति केही गुनासो त पहिलाको भन्दा सेवाग्राही बढेको कारणले गर्दा होला, तर कुनै कुनै नभएको सेवा पनि हामीले यहाँ दिएका छौँ। जस्तो डायलिसिस सेवा दिएर धेरै बिरामीलाई चाहिँ बाहिर जानबाट रोकेका छौँ। आइसियु सेवा विस्तारले गर्दाखेरि आर्थिक रूपले चाहिँ बिरामीलाई धेरै सहज भइरहेछ। अनि त्यसपछि अब कार्डियोलोजीको सेवा भयो, न्युरोलोजीको सेवा भयो, न्युरोसर्जरीको भनौँ, त्यसपछि अनि यो नेफ्रोलोजीको किडनी सम्बन्धी सेवा दिएर चाहिँ त्यसले पनि केही हदसम्म चाहिँ सुविधा चाहिँ दिएको छ। अलिकति यति हो कि अब बिरामीको आकाङ्क्षा चाहना धेरै नै हुन्छ, हामीले त्यसलाई अलिक पूर्ति गर्न चाहिँ सकेका छैनौँ, त्यो चाहिँ हामीले स्वीकारेका छौँ।
50 शय्याको स्वीकृत दरबन्दीमा पनि जो जनशक्ति थियो त्यसमा अझै खाली रहेको अवस्था।
हो, यस्तो भयो, 50 बेडको अस्पतालको नेपाल सरकारको स्थायी तर्फको दरबन्दीमा चाहिँ विज्ञ चिकित्सकहरूको चाहिँ धेरै जसो खाली छ, अब अन्य त मोटामोटी पूर्ति छ।
जुन चाहिँ विशेषज्ञ सेवा अथवा विभिन्न विभागहरू सञ्चालन गरिराख्नु भएको छ, त्यसमा आउने जनशक्ति केही महिनासम्म टिक्ने, त्यसपछि जाने कुराले गर्दाखेरि अस्पताललाई समस्या भएको भन्ने कुरा पनि आएको छ, भइरहेछ र त्यसमा
केही हदसम्म त्यो पनि हो। अनि त्यसपछि अब करारमा चिकित्सकहरू पनि भर्ना, विज्ञ चिकित्सकहरू भर्ना गऱ्यो भने केही समय बस्ने र जाने क्रम चाहिँ छ। अब यसमा धेरै कुराहरू छन्। एउटा चाहिँ त अब नेपाल सरकारले तोकेको एउटा सामान्य तलब स्केलकै भरमा मात्र बस्नुपर्ने हुन्छ। त्यसमा अलग्गै प्रोत्साहनहरू चाहिँ अस्पतालले पनि धेरै ठुलो मात्रामा दिन सकेका छैन, प्रदेश सरकारले पनि दिएको छैन। यदि कर्णालीको मोडलमा जाने हो, लुम्बिनीमा दिएको जस्तो खालको यदि त्यो खालको स्वास्थ्यकर्मीहरूलाई सेवा सुविधाहरू दिने हो भने चाहिँ केही हदसम्म चाहिँ रिटर्न हुन्छ होला।
अहिले सेतीलाई कसरी चलाउने भन्ने विषयमा अथवा समग्र प्रदेश सरकारको स्वास्थ्यको चाहिँ पोलिसी कसरी बनाउने भन्ने कुरामा पनि के अरे यो अध्ययन भइराखेको छ, कार्यदल गठन भएर, त्यसमा यहाँहरूले चाहिँ फिडब्याक दिनुभएको छ कि?
अब त्यो हामीले सुनेका पनि थियौँ र हामीसँग यहाँ सम्बन्धित चिकित्सकहरू त्यो टिमका दुईजना सदस्यहरूसँग चाहिँ हामीले बसेर अलिकति छलफल पनि गऱ्यौँ विभिन्न चरणमा। हाम्रो चाहिँ एकल सुतीमा त्यस बेला पनि 200 बेडको बनाउनु पर्छ र चाहिँ अब स्वास्थ्यकर्मीहरूलाई चाहिँ एक प्रकारको प्रोत्साहन प्लस सुविधाहरू पनि दिनुपर्छ, सेवा विस्तारहरू गर्नु पर्यो भन्ने खालका कुराहरू पहिलेदेखि भन्दै आएका कुराहरू भनेका छौँ। अब उहाँहरूले अब चरणबद्ध रूपमा अरू अरू ठाउँमा पनि गएर सायद त्यो सबै गरेर कम्पाइल गरेर रिपोर्ट दिनुहुन्छ होला। अब त्यो हेरौँ।
सेतीको जे डिमान्ड छ त्यो प्रदेश सरकारले पूर्ति गर्न सकिन्न भन्ने कोणबाट पनि बाहिर कुराहरू आएको छ। प्रदेश सरकारले नसक्ने भए सङ्घ सरकारतर्फ जानुपर्छ भन्ने मनसाय अस्पतालले पनि बनाएको हो कि यो बाहिर अब मान्छेहरूले भनेको कुरा मात्रै हो?
अब यसो अब यो क्षेत्रमा यदि यसलाई यही अस्पतालकै मात्र भर पर्ने, यही मात्र विज्ञ सेवाहरू दिने र त्योभन्दा चाहिँ बहुविशेषज्ञ टाइपको सेवाहरू दिने नै हो भने अब प्रदेश सरकारले कि त त्यही अनुसारको जनशक्तिदेखि लिएर सबै आर्थिक व्यवस्थापन गर्न सक्नु पर्यो। यदि त्यो नसक्ने हो भने यसलाई चाहिँ 500 बेडमा नै लगेर बरु केन्द्र अन्तर्गत राख्न सकियो भने सायद केन्द्रको समन्वयले हामीले अलिकति केही सहज वातावरण महसुस गर्छौँ कि।
Thank you. अध्यक्षजी, यो चाहिँ सेती प्रादेशिक अस्पताल 27 लाख जनताको उपचार गर्ने एउटा केन्द्र बनेको छ सुदूरपश्चिममा, तर पनि अब बिरामीहरूले उपचार सेवा नपाउने स्थिति पनि छ। अहिले जनशक्ति अभाव, उपकरण, भवन सबै अभाव रहेको भन्ने चाहिँ नि देखिएको छ समस्याहरू। अब तपाईँहरूले चाहिँ अब आफै यहाँ चाहिँ कार्यरत रहँदासम्म देखिएका समस्याहरू के के हुन्, ती समस्या समाधान गर्नको लागि सरकारले के गरिदिनुपर्छ?
अब सेती प्रादेशिक अस्पताल तपाईँले भने जस्तै 27 लाख जनताको एउटा आकर्षणको केन्द्रबिन्दु हो। यो रेफरल सेन्टर हो। 9वटा जिल्लाका बिरामीहरू यहाँ आउने गर्दछन्। पहाडी जिल्लामा र अन्य अस्पतालहरूमा पर्याप्त मात्रामा अहिले चाहिँ सेवा सुविधाहरू र सेवा छैन। तैपनि सेती प्रादेशिक अस्पताल जुन प्रकारले अहिलेसम्म राज्यको निगरानीमा हुनुपर्ने हो, राज्यले यसको चाहिँ उचित बजेट व्यवस्थापन गर्नुपर्ने हो, जसरी चाहिँ विकास गर्नुपर्ने हो, सबैभन्दा सातैवटा प्रदेशभरिमा कर्णाली सबैभन्दा चाहिँ प्रदेशमा कर्णाली प्रदेश पछाडि हो, तर पनि कर्णालीभन्दा स्वास्थ्य क्षेत्रमा हामी पछाडि छौँ अझ, हैन। स्वास्थ्य क्षेत्रमा अरू प्रदेशले धेरै विकास गरिसकेको छ, तर हाम्रो प्रदेश धेरै पछाडि छ। यसको कारण के हो भने यसमा चाहिँ अलिकति स्वास्थ्य क्षेत्रमा यो बहसको कमी, छलफलको कमी, अलि योजनाको कमी, अलिकति चाहिँ दृष्टिकोणको कमी, अहिले अलिकति योजनाको कमी यो चाहिँ मैले देखिरहेको छु। अझै पनि अहिले पनि 200 बेड अलपत्र छ। अझ पनि कुनै पनि बजेट चाहिँ व्यवस्थापन भएको छैन। अहिले पनि 80-81 को बजेटमा पनि यसलाई सम्बोधन भएको छैन। अझै पनि यसलाई चाहिँ ओएनएम पास गर्ने र दरबन्दी स्वीकृत दरबन्दी गर्ने, दरबन्दी स्वीकृत गर्ने कुनै पनि चाहिँ सुर्सा छैन राज्यको। त्यसो भएको कारणले के हो भने 2000 अहिले पनि यो 2040 सालदेखि 50 बेडमै छ यो अस्पताल, हैन। यसको अपग्रेड भएको छैन। नेताहरूले जहिले नै अपग्रेड गर्छु भन्ने, हैन, चुनावी एजेन्डा बनाउने, हैन, सबैले बोल्ने, तर चाहिँ लास्ट बनाउँदाखेरि यसको चाहिँ कार्यान्वयन गर्दाखेरि सबै पन्छिने जो चाहिँ प्रवृत्ति छ यो चाहिँ हटाउनुपर्छ। अहिले पनि हाम्रो जोरदार माग के थियो भने यो 200 बेड जसरी पनि चाहिँ अपग्रेड गर्नुपर्छ, दरबन्दी स्वीकृत गर्नुपर्छ। त्यो अनुसारको उपकरणहरू, त्यो प्रकारको जनशक्तिहरू नभएर कसरी उपचार गर्ने, हैन। यहाँ चाहिँ हाम्रो अस्पतालले व्यवस्थापन समितिले जेनतेन गरेर धानेर, हैन, तपाईँ देख्न सक्नुहुन्छ अहिले यहाँ वार्डमा जानुहोस्, हैन, कुनै पनि वार्डमा हैन एउटा नाइट एकजनाले गर्छ। हिजो म प्रत्येक ठाउँमा गएँ त्यही गुनासो सुनाउँछ कर्मचारीहरूले, हाम्रो चाहिँ फाटका चाहिँ विभागका मान्छेहरूले, हैन, स्वास्थ्यकर्मीहरूले, डक्टरहरूले इमर्जेन्सीमा डक्टरहरू अब हामी छोड्छौँ, तपाईँहरूले चाहिँ हामी चाहिँ राजीनामा दिन्छौँ, यसरी चाहिँ हामी सक्दैनौँ भनिरहनु भएको छ उहाँहरू। तपाईँहरू फार्मेसीकोले त्यस्तै भन्छ, अन्य चाहिँ वार्डकोले, विभिन्न वार्डकोले त्यस्तै भन्छ। त्यही व्यवस्थापन छैन। त्यत्रो बिरामीहरूलाई एक दुईजनाले नाइट गरिरहेको छ, डबल नाइट गर्नु परिरहेको छ, ओभर टाइम गर्नु परेको छ। र यो समग्र कुराले हेर्दाखेरि के हो भने यहाँ चाहिँ यो अलिकति जनताले शास्ति पाइरहेको अवस्था हो कि। अनि सेवा सुविधा धेरै छ, हामी सेवा सुविधा चाहिँ सेवाहरू बढाएका छौँ, तर चाहिँ जनशक्ति र उपकरणहरू र जो चाहिँ यसको क्षमता हो त्यो बढिरहेको छैन। त्यसो भएको कारणले समस्या भएको छ। अब नयाँ भवनको कुराहरू गरिहालौँ। फेरि नयाँ भवन अहिलेसम्म 5 वर्षमा ह्यान्डओभर भएको छैन होइन। यो यस्तो चाहिँ हामीले साँघुरो ठाउँमा चाहिँ एउटा चाहिँ सेवा प्रवाह गर्नुपर्ने स्थिति उत्पन्न भएको छ होइन। यो नयाँ भवन पनि कहिले चाहिँ ह्यान्डओभर, यो असार 25 गतेसम्म म्याद थियो, असार 25 भने 10 दिनमा त त्यसले चाहिँ चमत्कार गर्न सक्दैन, त्यो पनि हुँदैन होइन। त्यसो भएको कारणले के भने यो साँघुरो ठाउँमा अलिकति चाहिँ निश्चित चाहिँ यो चाहिँ साँघुरो संरचनामा चाहिँ हामीले सेवा प्रवाह गर्दा यसमा पनि समस्या भइरहेको छ। जस्तै ओटी गर्दाखेरि, कुनै अपरेसन गर्दाखेरि ओटी टेबल कम छ यहाँ होइन, त्यो राख्ने ओटी गरेको बिरामीलाई राख्ने वार्ड छैन होइन। यस्ता यस्तै समस्याले अनि समस्याको जडमा कोही जान्न होइन, खालि समस्या आएको मात्रै देख्छन् कि मान्छेले होइन। त्यसो भएको कारणले के हो भने यो चाहिँ सबै कुराहरू राज्यले जिम्मेवारी लिनुपर्छ होइन। सेती प्रादेशिक अस्पतालले विकास गर्ने हो भने साँच्चीकै यो 27 लाख जनताको चाहिँ एउटा चाहिँ सेवा प्रवाहको केन्द्र बनाउने हो भने यसलाई चाहिँ अहिलेको आवश्यकता अनुसार होइन, यसलाई चाहिँ राज्यले चाहिँ आफ्नो चाहिँ योजनामा पार्नुपर्छ होइन, आफ्नो केन्द्रमा पार्नुपर्छ, यसलाई आफ्नो प्राथमिकतामा पार्नुपर्छ होइन। छुटे फुटेको बजेट यहाँ हाल्ने होइन, यहाँ बजेट गरेर बाहिर छुटे फुटेको हाल्ने हो होइन। हामीलाई अहिले मोनोरेल के चाहिएको छ, सुरुङ मार्ग के चाहिएको छ होइन, यहाँ हामीलाई अस्पतालमा टोयलेट चाहिएको छ अहिले होइन, हामीलाई सामान्य चाहिँ यहाँ चाहिँ उपचार चाहिएको छ होइन। ठुल्ठुला चाहिँ महत्त्वाकांक्षी योजना भन्दा यहाँ चाहिँ पहिलो कुरा स्वास्थ्यलाई दिनु पर्यो होइन। यहाँको नर्मल चाहिँ बिरामीलाई पनि अस्ति जस्तै म हाम्रो मन्त्रीज्यू सिधै हामीले नेपालगञ्ज लग्यौँ भर्खरकै कुरा होइन। यहाँ चाहिँ हाम्रो जस्तै एउटा बर्न हस्पिटल छैन, क्यान्सर हस्पिटल छैन, यहाँ चाहिँ अन्य केही सुविधा सम्पन्न अस्पतालहरू छैन सुदूरपश्चिममा, किन नहुने? अरू ठाउँमा हुने, यहाँ किन नहुने? यहाँ किन गर्न सक्दैन राज्यले? अनि यो गर्नु पऱ्यो नि। यहाँ सुविधा सम्पन्न अस्पताल बनाए सबै कुरा यहाँ सम्भव छ। तर पनि हामीले जेनतेन गरेर अहिले सबै सेवाहरू बढाइरहेका छौँ, सिटी स्क्यान बढाइरहेका छौँ, डायलिसिस बढाइरहेका छौँ, एनआइसियु बढाइरहेका छौँ, आइसियु बढाइरहेका छौँ होइन, लगायतका चाहिँ हामीले सेवाहरू प्रवाह गरिरहेका छौँ जेनतेन गरेर। तर 50 बेडको अस्पतालले यो चाहिँ सेवा दिन चाहिँ बाध्यकारी हुँदैन है, फेरि यो नदिन पनि सक्छ यसले होइन, यो बाध्यकारी हुँदैन। हामी यो औषधि भन्ने हो भने तपाईँले एकचोटि आए जस्तै यो चाहिँ अलिकति हामी जबरजस्ती गरिरहेका छौँ होइन। त्यसो भएको कारणले के भने यहाँको जो सेवा अनुसारको दरबन्दी पनि हुनु पऱ्यो कि, त्यो राज्यलाई जिम्मा लिनु पऱ्यो। यो अलिकति व्यवहारिक छ यो अझै 200 बेड होइन, यो चाहिँ गम्भीरता ढङ्गले अझै पनि हामीलाई हुन्छ भन्ने त आशा छैन फेरि होइन। पोहोर सालै चाहिँ यो क्याबिनेटले निर्णय पास गरेको 200 बेड भनेर होइन, यो अहिलेसम्म न बजेट आउँछ न अलपत्र हुन्छ होइन, अरू ठाउँमा बजेट छ होइन। प्राथमिकता बजेटका सिद्धान्तहरू, बजेटका प्राथमिकताहरू के हुन् त? स्वास्थ्यलाई चाहिँ छोडेर अरू ठाउँमा बजेट गर्ने कुराहरू यो चाहिँ धेरै राम्रो छैन होइन। मुख्य कुराहरू के म अझै पनि अहिलेको हाम्रो माननीय मन्त्री, सामाजिक विकास मन्त्रीले मैले गम्भीरतापूर्वक कुराएको छु, उहाँले 200 बेडको त एनएम पास गर्छ भन्नुभएको छ, हामी ढुक्क छौँ, उहाँले गर्नुहुन्छ होला होइन। यहाँका चाहिँ सबै माननीयहरू, सांसदहरू, मन्त्रीहरू होइन, फेरि सबै जानकार छन् सेती प्रादेशिक हस्पिटलको बारेमा। तर के हो भने जानकार भएर मात्रै होइन, यसको व्यवहारमा चाहिँ व्यवस्थापन गर्न चाहिँ कोही चाहिँ अगाडि बढिरहेको छैन अहिलेसम्म होइन, कसैले गर्न सकिरहेको छैन यो। त्यसो भएर समस्या छ। यसका लागि हामीले चारैतिर के हो भने म यसै चाहिँ मिडिया मार्फत के दबाब दिन चाहन्छु भने यो सेती अस्पतालको होइन विकास र समृद्धिको लागि 200 बेडमा यसलाई अपग्रेड गर्न जरुरी छ। यहाँको उपकरणहरू पनि आउँछ, भौतिक संरचना बन्न जरुरी छ होइन। पहिलो कुराहरू यो नयाँ भवन र 200 बेड अपग्रेड भएपछि हामी चाहिँ सहजै ढङ्गले कसैले केही भन्नु पर्दैन, हामी चाहिँ एकदम चाहिँ सकुशल ढङ्गले चाहिँ हामी हाम्रो सेवा प्रवाह गर्न सक्छौँ, यो मलाई चाहिँ विश्वास छ।